जिंदगी सवारी मुझको गले लगा के, बैठा दिया फलक पे मुझे खाक से उठा के, यारा तेरी यारी को मैंने तो खुदा मांगा, याद करेगी दुनिया तेरा मेरा अफसाना, तेरे जैसा यार कहाँ, तेरा मेरा अफसाना। Thank you.
नमस्कार दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टेलिभिजन। यो हिन्दी गीत एकदमै मिठो स्वरमा गाउनुभयो, को होला भनेर तपाईँहरूले खुल्दुल गरिरहनु भएको होला। तपाईँहरूले नै चिन्नु भएको, तपाईँहरूले नै उहाँको स्वरबाट सुनिसक्नु भएको, गानाहरू सुनिसक्नु भएको एकदमै अहिलेका चर्चित बाल गायक पृतम आचार्य, उहाँको कण्ठमा सरस्वतीले वास गर्नुभएको छ र उहाँको स्वर एकदमै कर्णप्रिय, एकदमै मिठास, एकदमै सुमधुर, एकदमै राम्रो छ। र अहिलेको समयमा उहाँको स्वर नसुन्ने कमै नेपालीहरू हुनुहुन्छ, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, सबैले सुन्नु भइसकेको छ, सबैले उहाँलाई चिनिसक्नु भएको छ। हजुर, उहाँ हुनुहुन्छ पृतम आचार्य र सँगै उहाँको साथी पनि हुनुहुन्छ। अब कसरी फेरि उहाँको साथीलाई सँगै उहाँको साथीले ल्याउनु भयो भन्नु होला। उहाँको नाम रहेको छ मिकी श्रेष्ठ। अब यो दोस्ती भनौँ अथवा साथीको विषयमा आज हामी कुराकानी गर्दैछौँ। प्रीतमजी, तपाईँहरूको यो मित्रता चाहिँ कहिलेदेखि भएको?
अब यो मित्रता त अब हाम्रो यो स्कुल, मैले सुरुमा स्कुल जोइन गर्दाखेरि त्यसपछि केही दिनपछि हामी दुईजना बेस्ट फ्रेन्ड बन्न थालेको र अहिलेसम्म पनि बेस्ट फ्रेन्डै छौँ। किनकि अब साथी भनेको साथी नै हो, साथी हरेक पलमा चाहिन्छ। र मेरो निकै मिल्ने साथी मिकी श्रेष्ठ, हजुरले देख्नु भएको होला फुलै फुलको डोली चढाइ त्यो गीतमा पनि।
त्यही त, तपाईँले त उहाँलाई त्यो गीतमा पनि अभिनय गराउनु भएको छ होइन? उहाँ पनि मिकीजी पनि निकै नै ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन? नाइ नभन्नु लको जुन हाम्रो बाल नायक हुनुहुन्थ्यो उहाँ जस्तै पनि हुनुहुँदो रहेछ होइन? के तपाईँलाई उहाँ जस्तै लागेर उहाँलाई अभिनयमा लिनुभयो कि क्या तपाईँले?
हजुर, अनुभव रेग्मी जस्तै छ। फेरि त्यही भएर मैले अब हामीले सल्लाह गरेर, किनकि अब मेरो बेस्ट फ्रेन्डलाई पनि अब राखौँ भनेर त्यो फुलै फुलको डोली चढाइमा अभिनय गरेको छ गीतले, निकै राम्रो अभिनय गरेको छ। त्यसमा अब मेरो एउटा केटी साथी हुन्छ, त्यो केटी साथीलाई हामी गफ गरेको बेला मिकितले आऊ भनेर लान्छ, त्यसपछि बाई भन्छ, त्यसपछि त्यही छ स्टोरी त्यही छ। र ऊ चाहिँ मेरो त्यति बेला फ्रेन्ड बनेको हुन्छ र त्यो फ्रेन्ड बनेको बेला चाहिँ उसले त्यो मेरो जस्तै अब एउटा केटी साथीलाई उसले त्यो केटी साथी लग्छ, त्यो त्यस्तो छ स्टोरी चाहिँ। निकै राम्रो, निकै राम्रो।
नमस्कार मिकी श्रेष्ठज्यू, यहाँलाई पनि स्वागत छ।
नमस्कार हजुरहरू, यो ग्यालेक्सी अनलाइन टिभी हेर्नेहरू सबै दर्शकहरूलाई मेरो तर्फबाट। र मेरो नाम चाहिँ मिकी श्रेष्ठ। म प्रितमको एकदम मिल्ने साथी र एकदम मित्रता भएको एकदम साथी, मिल्ने साथी हो। र म पनि र पृतम चाहिँ एकदमै मिल्ने साथी र मेरो भनेको एकदम यो राम्रो साथी हो।
बेस्ट फ्रेन्ड।
यो साथी त भन्नुभयो, जस्तै हाम्रो साथीकै कुरा आउँदाखेरि चाहिँ एकजना गायक, एकजना चाहिँ अभिनय गर्ने अथवा एकजना नायक भने जस्तै मलाई ठ्याक्कै याद आउँदाखेरि अहिले हाम्रो वरिष्ठ
नायक। महाजोडी।
महजोडी हरिवंश आचार्य र मदनकृष्ण श्रेष्ठको याद आयो।
ठ्याक्कै आचार्य श्रेष्ठ।
आचार्य श्रेष्ठै हुनुहुन्छ। सायद तपाईँहरू पनि भविष्यमा गएर त्यस्तै नै बन्ने तर्खरमा त हुनुहुन्न? सोच के हो?
अब त्यो मिल्यो भने पनि अब त्यो पनि बन्ने विचार छ, किनकि अब हामी दुईजना साथी भनेपछि अब यस्तो यो साथी बच्चैदेखि साथी भयो भने चाहिँ अब त्यो चाहिँ पछिसम्म काम लाग्छ। अब किनकि त्यो एउटा मन बसिसकेको हुन्छ एउटा साथीमा होइन। त्यही भएर अब म पनि आचार्य, ऊ पनि श्रेष्ठ, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, त्यो ठ्याक्कै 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 मिल्छ फेरि होइन।
त्यही भएर पनि होला होइन त, आचार्य र श्रेष्ठको पहिलेदेखिको दोस्ती अहिले आएर लगभग मलाई ठ्याक्कै त याद छैन, धेरै वर्ष भयो उहाँहरूको जोडी, जस्तै महजोडी भनिन्छ होइन, उहाँको जोडी, तपाईँहरूको भनेको होइन, मैले मदन कृष्ण र हरिवंश आचार्यको कुरो गर्दैछु।
तिन वर्ष जति भइसक्यो।
उहाँको जोडी एकदमै प्रगाढ भएर अहिले तपाईँले देखिरहनु भएको छ होइन? कहिले नटुट्ने, कहिले नफुट्ने यो दोस्ती हाम्रो भन्ने जुन एउटा भनाइ छ, साथीको साथ पनि चाहिन्छ होइन? तपाईँहरूको दोस्ती पनि के त्यसरी नै पछिसम्म नै रहन्छ त?
रहन्छ। हाम्रो दोस्ती भनेको कहिले पनि टुट्दैन। हाम्रो भनेको यो मेरो यार जिगरको टुक्रा हो।
तर यो अहिले बाल्य अवस्थामा त यसो भन्नुहुन्छ, भोलि गएर ठुलो भएपछि त मान्छेको आफ्नो हुन्छ, अब एउटा आफ्नो ट्र्याक हुन्छ। तपाईँ प्रितमजी अब गायक हुनुहोला, अब उहाँ नायक हुनुहोला, अब अथवा कुनै मोडल हुनुहोला, अथवा भोलि पाइलट होला, अथवा डक्टर के होला, त्यसपछि ट्र्याकै अलग भएर गइसकेपछि त्यतिखेर पनि त दोस्ती टुट्नु सक्ला नि त।
अब त्यस्तो किन हुँदैन भनेदेखि अब हामी अब साथी भएपछि त अब नाइन एमए र हजुर दुईको पनि एउटा डाइलग छ, त्यो मलाई थाहा भएन। साथी भनेको आफूले आँखाले नचिन्दा पनि आफ्नो मनले थाहा पाउँछ भन्छ नि। त्यो अब पछि गएर पनि अब त्यो उसको अब फेस कस्तो होला त्यो त थाहा भएन, म अब चिन्न सक्दिनँ। त्यही पनि ऊ र म कन्ट्याक्टलेस हुन्नौँ। म कहीँ अब जस्तै अब मैले कहीँ सर्नु पऱ्यो भने, जस्तै अब म यहाँ त अब बस्न सक्दिनँ, किनकि अब सिङ्गिङ क्यारियर त बनाउनै छ, किनकि अब म अब कहीँ जान्छु, अझ जस्तै अब काठमाडौँतिर गयो भने पनि ऊ र म चाहिँ कन्ट्याक्टलेस हुँदैनौँ, हामी कन्ट्याक्ट गरिरहेको छौँ।
भनेपछि तपाईँ गीत गाउँदै जानुहुन्छ, तपाईँको गीत निक्लिँदै जान्छ, निक्लिँदै जाने क्रममा कतिपय गीतमा उहाँलाई मोडल खेलाउँदै जानुहुन्छ, तपाईँले अभिनय गराउँदै जानुहुन्छ, यसमा कुनै दुई मत छैन नि।
छैन।
अब तपाईँले यहाँ हेर्नु, अब तपाईँ अहिले के भन्छ ग्यालेक्सी नेपाल टिभीमा बोल्दै हुनुहुन्छ, यो चाहिँ के हो भने रेकर्डेड छ यो कार्यक्रम होइन अलरेडी, र भोलिको दिनमा युट्युबमा पनि आउँछ। यो चाहिँ तपाईँले मेटाएर नमेटिने चिज हो। जुन कुरा अहिले बोलिरहनुहुन्छ भोलि गएर फेरि ठ्याक्कैसँग अलिक ठुलो भइसकेपछि त यी कुराहरूलाई भोलि गएर चाहिँ नभएको अवस्थामा के भन्नुहुन्छ? यदि भएन भने यो जोडी चाहिँ टुट्यो त्यो अवस्थामा भने के गर्नुहुन्छ?
अब यो जोडी त अब टुट्दैन जसरी भए पनि अब एउटा जस्तै अब यो साथी अब बिहान के अरे साथी अब पहिलेदेखि अब साथी हो हामी, अब पछिसम्म चाहिँ अब यो साथी रहिरहन्छ, किनकि अब जस्तै अब हाम्रो बाबा मम्मीहरूले पनि अब सानैदेखि एउटा साथी बनाउनु भएको छ। जस्तै अब अनि आज जस्तै अब भोलि पछि उहाँले पनि देख्नुभयो भने चिनिहाल्नुहुन्छ झट्टै, ए यो त यो साथी होइन भनेर चिन्नुहुन्छ, त्यो चिन्नुहुन्छ, किनकि अब साथी फेसले होइन आफ्नो मनले थाहा पाउँछ। र त्यही हो।
मिकीजी, तपाईँ पनि बोल्नुहोस् न केही हाम्रो चाहिँ प्रितमको बारेमा।
प्रितम त मेरो लास्टै एकदम मिल्ने साथी हो। भोलि पर्सि जेसुकै भए पनि म आफ्नो साथी मानेर जे पनि गर्नेछु र म जहिले सहयोगको मार्गतिर नै गर्दछु। र प्रितम जेसुकै भए पनि मेरो जसले जेसुकै भन्नु पनि मेरो एकदम मिल्ने साथी हो।
तपाईँ अभिनय पनि निकै राम्रो गर्नुहुन्छ, भोलिको दिनमा गएर नायक बन्ने विचार छ क्या तपाईँको?
हजुर, यस्तै नायक, त्यस्तै इन्जिनियर, गायक भयो भने गायक पनि बन्न सक्छु।
भनेपछि तपाईँलाई नै गायकीप्रति लगाव छ?
लगाव छ एकदम।
गाउनुहुन्छ तपाईँ पनि?
गाउँछु।
कुनै गाना गुनगुनाउन सक्नुहुन्छ?
सक्छु।
लु गाइदिनुहोस् न त एकपल्ट।
गाइदिनुहोस्।
जहाँ छन् बुद्धका आँखा, स्नेह शान्त सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भवगङ्गा जता तता।
Thank you.
धन्यवाद। निकै कर्णप्रिय स्वर रहेछ दुवैजनाको। अनि तपाईँलाई लाग्दैन तपाईँको साथीलाई पनि गीत रेकर्ड गराउनुपर्छ भन्ने कुरो?
हजुर, अब उसको पनि अब निकै राम्रो स्वर छ। अब उसले पनि अब सरहरूसँग अझ प्र्याक्टिस गर्दै गयो भने उसको पनि निकै भोकल मिठो छ, स्विट छ उसको भोकल। उसले पनि अब रियाजहरू गरेर उसले पनि अब त्यस सङ्गीतकै यात्रामा कन्टिन्यू गर्न थाल्यो भने ऊ पनि हजुर।
गायक बन्छ, त्यसमा कुनै डाउट छैन।
छैन, त्यो डाउट छैन।
अहिले जुन तरिकाले स्वर मैले जुन तरिकाले सुने त्यो अनुसारले हो भने भोलिका दिनमा गएर सिक्दै जाँदा गर्दै जाँदा सङ्गीतप्रति लगाव लागेर चाहिँ सङ्गीतको क्लास लिने, चाहिँ अब रागहरू सिक्ने होइन, अब सबै कुरो म्युजिक सिकिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ विचार गर्नुहुन्छ नि साथीको बारेमा होइन, रेकर्डिङ गाना दुवैजनाले डुएट पनि गाउने सोच्नु भएको होला।
रागहरू सिक्ने। हजुर, डुएट पनि गाउनुपर्छ। अब उसले पनि अब मिहिनेत गर्यो भने मैले पनि मिहिनेत गर्नु, हामी दुईजनै अब ठुलो सिङ्गर भयौँ भने त त्यो त अब नगाउने कुरै भएन। दुईजना मिलेर रेकर्डिङ गर्ने सोचमा छौँ हामी।
अवश्य अवश्य तपाईँहरूलाई सफलताको कामना छ। दुवैजनाको यो जोडी कहिले पनि नटुटोस्, कहिले पनि नफुटोस्। दुवैजना सुन्दरतामा पनि त्यति नै सुन्दर हुनुहुन्छ, अभिनयमा पनि दुईजनाले त्यत्तिकै अभिनय गर्नु भएको छ, किनकि मैले तपाईँहरूको म्युजिक भिडियो हेरिसकेको छु। दुईजनाले अति नै राम्रो अभिनय गर्नुभएको छ होइन। अब यहाँनिर दुवैजनाको स्वर पनि अति नै मिठो राम्रो छ। तर मलाई है मेरो विचारमा चाहिँ त्यस्तो लागेको छ। अब अरूले के गर्नुहुन्छ त्यो म भन्न सक्दिनँ, किनकि त्यो जज गर्ने भनेको जजमेन्ट चाहिँ सम्पूर्ण नेपालीको हातमा हुन्छ, मैले मात्रै भनेर हुँदैन होइन। यो मेरो व्यक्तिगत हो। जे जस्तो भए पनि तपाईँहरूको जोडी नफुटोस्, नटुटोस्। भविष्यमा गएर यो जोडी जसरी मदन कृष्ण र हरिवंश आचार्यको जस्तै मह जोडी भनेर अगाडि आउनु भएको छ, अहिलेसम्म निरन्तर रहिरहेको छ, त्यसरी नै यो जोडी रहिरहोस् होइन। अन्तमा के भन्नु चाहनुहुन्छ दर्शकबिनहरूलाई?
अब अन्तमा त अब यही अब हाम्रो यो फुलै फुलको डोली चढाइ गीत पनि हेरिदिनु होला सबैजनाले। सबैजनाले अहिलेसम्म त मन पराइदिइराख्नु भएको छ। हामी अब तिनजना मिलेर निकै नै राम्रो रोल गरेको छौँ। शिखा, बुनु, मिकित र म मिलेर निकै राम्रो रोल गरेको छौँ। र हामी यो फुलै फुलको डोली चढाइमा चाहिँ हामीले सबैभन्दा बढी हेल्प गर्नुभएको चाहिँ हाम्रो म्याक्स नेपाल अङ्कल, उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु, किनकि उहाँले नै गर्दा यो गीतको रेकर्डिङ भएको छ। र मैले उहाँलाई पनि भनेको थिएँ, मेरो बेस्ट फ्रेन्ड छ मिकित श्रेष्ठ, राम्रो एक्टिङ गर्छ, उसलाई पनि एक्टिङमा गर्दा हुन्छ भनेर भइहाल्छ, किन हुँदैन भनेर अहिले ऊ पनि बोल्छ, ऊ पनि चिनजानमा छ, मजाले बोल्छ ऊ पनि म्याक्स नेपालसँग। र उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। मेरो दर्शकवृन्द सबैजनालाई धन्यवाद दिन चाहन्छु।
अनि मिकीजी, अनि तपाईँलाई अभिनयको लागि अफरहरू आएको छैन?
अभिनयहरूको के अरे अभिनय त्यस्तो अफरहरूको त त्यस्तो आएको त छैन, नत्र नत्र आउँछ, मैले धेरै प्र्याक्टिस गरेँ भने, धेरै मेहनत गरेपछि आउँछ।
आएको छैन। आउँछ अब।
होइन, मैले भन्नु खोजेको मतलब अभिनयको लागि जस्तै कुनै सिरियल अथवा कुनै म्युजिक भिडियोको लागि हुन्छ नि बाल कलाकार चाहियो भन्दै, कसैले तपाईँलाई अफर गर्नु त आउनु भएको छैन नि?
अफर त आएको छैन अहिलेसम्म।
अब म्याक्स सरले,
म्याक्स अङ्कल हाम्रो यो सबसे प्रिय पापा जस्तै होइन, हामी कन्ट्याक्टमा छौँ। खोइ के के म्युजिक भिडियोहरू पनि गरिदिनुहुन्छ भन्नुहुन्छ।
जस्तै हाम्रो ओके छ।
फ्रेन्डसिप एउटा म्युजिक भिडियो।
जस्तै चाहिँ तपाईँको मित्रलाई जसरी घरबाट सपोर्ट छ त्यसरी नै मिकीजीलाई पनि घरबाट मम्मी पापाको सपोर्ट छ कि छैन?
मेरो घरबाट पनि मम्मीको र बाबाको एकदमै सपोर्ट छ। दुईजनाले नै मलाई एकदमै सहयोग गर्नुहुन्छ। मैले त केही भन्नु नै पर्दैन, मेरो मम्मी र ड्याडी एकदम फुल्ली सपोर्ट हुन्छ।
ओके छ। भोलि गएर भविष्यमा नायक बन्ने पक्का हो त?
पक्कै हो।
मोडलै बन्ने हो?
मोडल बन्ने हो, एक्टर।
एक्टर बन्ने हो, त्यस सँगसँगै गायक पनि बन्ने हो, गायक नायक दुवै।
दुवै।
ल, यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई हाम्रो ग्यालेक्सी नेपाल टिभीबाट। र अन्तमा म सम्पूर्ण स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई पनि म के भन्नु चाहन्छु भने उहाँहरूलाई सपोर्ट गर्नुहोस्, उहाँहरूको अभिनय, उहाँहरूको गायक, उहाँहरूको कलालाई सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। अन्तमा ग्यालेक्सी नेपाल टिभीलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। तपाईँहरू पनि केही भनिदिनुहोस् न ग्यालेक्सी नेपाल टिभीको लागि।
र यो अब ग्यालेक्सी नेपाल यो युट्युब च्यानल निकै नै राम्रो छ, यहाँ निकै नै राम्रो राम्रो भिडियोहरू हुन्छ। र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि दबाइदिनु होला, किनकि हजुरले अब बेल आइकन दबाउनु भएन भने हजुरहरूले यो भिडियोहरूको नोटिफिकेसन पाउनु हुँदैन। र please subscribe the channel Galaxy Nepal and press the bell icon for new updates.
मिकीजी।
हजुरहरू यो दर्शकहरू ग्यालेक्सी नेपाल अनलाइन टिभी हेरिराख्नु भएको छ, subscribe this and share, comment and like this.
Thank you very much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
व्यस्त समयका बावजुद पनि तपाईँहरूले मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद हाम्रो दर्शक र हाम्रो
सबैजना दर्शकहरूलाई धन्यवाद।
धन्यवाद।